आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विभिन्न आध्यात्मिक र सनातन हिन्दू राष्ट्रको लागि अहोरात्र खट्नुहुने राष्ट्रवादी, राजसंस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाको आन्दोलनमा अग्रज मोर्चामा देखिनुहुने व्यक्तित्व हुनुहुन्छ दिनेश कँडेलजी, जो अहिले नेपाललाई 2047को संविधान पुनर्स्थापना हुनुपर्छ र 72को संविधानको खारेजको माग गरेर रातोदिन आन्दोलनमा हुनुहुन्छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय सहअध्यक्ष सह संयोजक पनि हुनुहुन्छ दिनेश कँडेलजी। स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
भोलिको कार्यक्रम के कति तयारी भइरहेछन्, कस्तो छ तयारी यहाँको?
लगभग लगभग हामी अब कार्यक्रमको अन्तिम अन्तिम तयारीमा छौँ। हामी केही समयदेखि नै हाम्रा कार्यक्रमहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा हाम्रो सम्पूर्ण टिमहरू परिचालित भएको अवस्था छ र लगभग लगभग अब भोलि हामी 11:30 बजे भृकुटी मण्डप पुग्ने तयारीमा छौँ र त्यस पछाडि हाम्रो आफ्नो निर्धारित कार्यक्रम सुरु हुने लक्ष्यसहित हामी अब हाम्रो अन्तिम बैठक आज अहिले चाहिँ तयारी बैठकमा हामी जुटिरहेका छौँ। यिनै विषयहरू छन् अहिले सागरजी।
जस्तो असोज 11 गते यहाँहरूले भृकुटी मण्डप आउन आह्वान गर्नुभएको छ होइन, के का लागि?
हजुर। अब असोज 11 गते आउनको लागि हामीले किन चाहिँ अनुरोध गऱ्यौँ नेपाली जनतालाई भने मुलुकको अहिलेको परिस्थिति यहाँहरूले मजा राम्रोसँग बुझ्नु भएको छ। परिस्थिति अत्यन्तै कमजोर भएर गएको छ, मुलुक अत्यन्तै मुलुकको अस्तव्यस्त अवस्था छ, मुलुक जर्जर अवस्थामा पुगेको छ। नेपाली जनताका चाहिँ भावनाहरूमाथि कुल्चिने जुन खालको दुष्प्रयासहरू भएको छ, नेपाली जनताको चाहिँ स्वतन्त्रतामाथि स्वतन्त्रता नै खलबलिएको अवस्था छ कि 62-63को जनआन्दोलन र त्यसले ल्याएको परिवर्तनले नेपाली जनताको भावना र नेपाली जनतालाई साँच्चीकै यसले केही एउटा न्यायपूर्ण हिसाबले यसले केही काम गर्ला भन्ने सोचेको थियो। तर पूर्ण रूपमा व्यवस्था स्खलित भइसके पछाडि हामीले बोल्नुपर्ने अवस्था आयो। नेपाली जनताको ओठमा हाँसो छैन, मुस्कान छैन। आज जनताहरू अत्यन्तै दुखित अवस्थामा छ, दिनचर्याहरू अत्यन्तै कमजोर भइरहेको छ, दिनानु दैनिकीहरू चाहिँ रोकिएको अवस्था छ, अत्यन्तै गरिबीले चाहिँ चरम उत्कर्षमा चरम सीमा नाघेको छ। आज महँगी एकातिर छ, भ्रष्टाचार एकातिर छ, देशको सोभरेन्टी नै, स्वतन्त्रता नै गुम्न हो कि देशको सम्प्रभुता नै समाप्त हुने हो कि भन्ने अहिले जुन खालको समस्या देखिरहेको छ, हामी त्यसकारण यो मुलुक प्रतिको जिम्मेदारी भएको एउटा जिम्मेवार नागरिकको हैसियतले हामी यो कुराहरू गर्न चाहिरहेका छौँ र हामी विभिन्न ढङ्गबाट अब व्यक्ति व्यक्तिले बोलेर नहुने भएको कारणले हामीले लामो समयदेखि यसलाई मोर्चाबन्दी गर्दै एउटा शक्तिको निर्माण गर्दै शक्तिको आधार तयार गर्दै अगाडि जाने कुरा हो। त्यो कोर्स हामीले लगभग लगभग कम्प्लिट गऱ्यौँ। त्यो कोर्समा छौँ हामीहरू।
जस्तो राज संस्था र हिन्दू अधिराज्यको मुद्दा उठाउनु भएको छ, 72को संविधान पनि भन्नुभएलाई विस्थापित गर्नुपर्छ, 47को संविधान पुनर्स्थापना गर्नुपर्छ भन्ने मुद्दा उठाइरहनु भएको छ होइन, त्यो सम्भव छ भने?
होइन, यहाँले अहिले जुन कुरा यहाँले अलिकति थोरै बुझ्नु भएन जस्तो लाग्यो। हामी 47को संविधान चाहिँ कानुनी चाहिँ अडचनहरू आउँदाखेरि 47 वा भोलि अरू अन्य संविधानहरूको विषयमा सोध्न सकिएला, तर अहिले एउटै मात्र एउटा एक सूत्रीय माग भनेको के हो त भन्दा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको यो खारेजी पूर्ण रूपमा खारेजी हुनु जरुरी छ र 72मा चाहिँ जुन संविधान स्थापना गरियो, जुन संविधानको चाहिँ मर्म नेपाली जनतासँग त्यो संविधानको चाहिँ त्यो संविधानले नेपाली जनताको भावनालाई सम्बोधन गर्न सकेन र त्यसकारण हामी 72को संविधान खारेज हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। हामी अहिले 47 वा चाहिँ कता अब पछाडि ब्याग कहाँ जाने भन्ने कुरामा हामी छैनौँ। हामी नेपाली जनताले चाहेको अहिलेको 21औँ शताब्दीको प्रजातन्त्र, त्यो डेमोक्रेसीको कुरा गर्दै गर्दाखेरि नेपाली जनताले, आम नागरिकहरूले, अहिलेको युवाहरूले चाहिँ नयाँ कुरा खोजेको कारणले हामी नयाँ संविधानतर्फ चाहिँ उन्मुख हुँदैछौँ। मैले चाहिँ तपाईँको मिडिया मार्फत भन्न जरुरी छ कि यो संविधान पूर्ण रूपमा स्खलित भएको र 47को संविधान पनि चाहिँ त्यो पूर्ण रूपमा हिजो उत्कृष्ट त भनियो, हामीले केही हदसम्म 47 ठिक छ भन्ने कुरा पनि हो, तर 47 त्यो 47तिर हामी अहिले चाहिँ फर्किने कुरा छैन। प्रष्ट रूपमा म यहाँहरूको मिडिया मार्फत भन्न चाहन्छु, 72 खारेजी गर्दै नयाँ संविधानको प्रक्रियाबाट हामी अगाडि जानु जरुरी छ। आज जनताको माग त्यही हो।
भनेपछि तपाईँहरू त संविधानविहीन अवस्थामा देशलाई राख्न खोज्दै हुनुहुन्छ।
होइन, संविधानविहीन त कसरी हुन्छ? संविधानले त होइन, 47मा त हामी टेक्नै पर्ला, टेक्नै पर्छ।
47मा पनि तपाईँहरूको विश्वास छैन, 72मा पनि छैन।
हामी कानुनी विषयलाई अब हाम्रा चाहिँ कानुनका व्याख्याताहरू पनि हुनुहुन्छ, हाम्रा साथीहरूले त्यो विषयलाई पनि नजिकबाट हामीले हेरिरहेकै अवस्था छ। त्यसो हुँदाखेरि हामी टेक्ने आधार के हो, जाने कुरा के हो भन्ने कुरामा हामी स्पष्ट छौँ। हामी अहिलेको यो चाहिँ भोलि नै हुन लागेको चाहिँ कार्यक्रमबाट पनि हामी केही रोड म्यापहरू दिन चाहन्छौँ। अहिले मुख्य कुरा हाम्रो विरुद्धमा, हाम्रो चाहिँ विरुद्धमा यो व्यवस्था नै नेपाली जनताको विरुद्धमा छ भन्ने कुराको निष्कर्ष हो के तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू चाहिँ मिडियाकर्मी भएको नाताले, तपाईँ प्रबुद्ध एउटा चाहिँ वर्ग भएको नाताले तपाईँहरूले बुझ्न जरुरी छ। मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि अब हामी नयाँ कोर्सबाट अगाडि जानुपर्छ। मुलुक जुन ढङ्गले अहिले अनिर्णयको बन्दीमा बनिरहेको छ, मुलुक अत्यन्तै कमजोर अवस्थाबाट गुज्रिरहेको छ, मुलुक आज चाहिँ विदेशीहरूको चाहिँ त्यो खालको एउटा चलखेल गर्ने एउटा भूमिको रूपमा ती मानिसहरू चाहिँ उत्पादन गरेको हामीले कता कता नेपाली जनताले महसुस गरेको विषय छ। हामीले नै बुझेको कुरा त्यही हो आजको दिनसम्म आइपुग्दाखेरि। त्यसो हुँदाखेरि यो सम्पूर्ण प्रक्रियाहरूलाई यसलाई चाहिँ विस्थापित गर्दै नयाँ ढङ्गको अब नयाँ कोर्सबाट नेपाली जनतालाई नेपाली मुलुकको सोभरेन्टी र स्वतन्त्रताको निमित्त, सम्प्रभुताको निमित्त हामी अगाडि जानुपर्ने हाम्रो आजको आवश्यकता हो। र अब रह्यो कुरा भोलि चाहिँ साँच्चीकै अब चाहिँ फेरि नेपाली जनताले यत्रो अहिलेको नेताहरूलाई विश्वास गर्ने आधारहरू चाहिँ कमजोर हुँदै जानु, फेरि तपाईँहरूलाई विश्वास गर्न सक्ने आधार के होला भनेर तपाईँसँग अझै क्वेसन प्रश्न सोध्ने इच्छा लाग्न सक्ला।
होइन, नेपाली जनताले त हो नि, नेपाली जनताले त सिंहदरबार गाउँ गाउँमा, सङ्घीयताले सातै प्रदेशमा सब किसिमको सुविधाहरू छन्, मन्त्रालय छ, सरकार छ, सबै किसिमका सुविधाहरूको उपयुक्तता छ। तपाईँहरू हिजोको कुरा गर्नुहुन्छ, त्यो सम्भव हुन्छ भने?
त्यो नेपाली जनताको सुविधा छैन। आज सिंहदरबार गाउँ गाउँमा पुर्याउने नाममा, सिंहदरबारका नाममा केही सरगनाहरू, केही दलालहरू आज गाउँ गाउँमा स्थापित भएका छन्। त्यो संरचना ध्वस्त हुन जरुरी छ। आज केही मुठीभर कार्यकर्ताहरू, मुठीभर शासकहरूको केही मानिसहरू रमाइरहेका होलान्, तर आम नेपाली जनता आज 90% भन्दा बढी नेपाली जनताहरू दुःखको एउटा अत्यन्तै दुःख कष्टपूर्ण जीवन बिताउन बाध्य भएको छ। शिक्षा स्वास्थ्य जस्ता विषयहरूमा चाहिँ नेपाली जनताको पहुँच छैन, तपाईँको चाहिँ रोजगारको ग्यारेन्टी छैन। आज 40 लाखभन्दा बढी युवाहरू विदेशिनुपर्ने जुन बाध्यताहरू यहाँ सिर्जना गरिँदैछ, दक्ष जनशक्तिहरू विलय हुँदै जाने र अदक्ष मानिसहरूले चाहिँ आज यो मुलुकको शासन व्यवस्था सञ्चालन गर्नुपर्ने यो सम्पूर्ण कुराको अब निर्कल हुन जरुरी छ। आज गाउँ गाउँमा मैले धेरैचोटि भनिसकेको छु। कारण के हो भने तपाईँको सिंहदरबार गाउँमा पुग्दै गर्दाखेरि त्यहाँ आफ्ना विपक्षमा उभिनेहरूको विरुद्धमा तपाईँ बेलुकै षड्यन्त्र हुन्छ। अलिकति कड्के नजरमा आज अलि यसले चाहिँ घुसपैठ गर्यो, अलिकति यसले चाहिँ केही गरिरहेछ, बिगो गरिरहेछ, अलिकति काम बिगार्यो भनेर कुनै जनताले औँल ठडाउने स्थिति छैन। ती जनतामाथि त्यहाँ बर्बर दमन हुन्छ, त्यहाँ रातभरि षड्यन्त्र हुन्छ। भोलिपल्ट अलिकति छड्के नजरले हेरेको थियो, यसलाई कानलामुनि लडाइहाल्नु पर्यो भन्ने खालको सम्मको षड्यन्त्र हुन्छ। त्यसकारण जनता बोल्न सकिरहेको छैन। जनता बोल्न नसक्नुको कारण के हो त भन्दा जनताको बोलिदिने प्रतिनिधिहरू नभएको कारणले अहिले हामीले त्यो एउटा विश्वसनीयता हामीले कायम गर्नुपर्छ।
होइन, 2,13,281 जना जनप्रतिनिधि त छन् नि त सर, कसरी भन्नुहुन्छ यहाँले?
र त्यो होइन, यहाँहरूले देखिसक्नु भएको छ, जनप्रतिनिधित्व तपाईँ आज चाहिँ सुख शैल मोज मस्ती तिर मात्रै उन्मुख भएको देखिन्छ त। तपाईँ बजेट केन्द्रीकृतको एउटा पद्धतिलाई अङ्गीकार गरेको भए बजेट विकेन्द्रीकृत गर्ने भन्ने यसो सुन्दा त राम्रै छ, तर तपाईँ 1 लाख, 1 लाख, 2 लाख, 3 लाख, 5 लाख आफ्नो कार्यकर्ताहरूलाई कसरी भरण पोषण गर्न सकिन्छ? त्यहाँतिर गइरहेको छ उहाँहरूको चाहिँ जो काम गर्ने क्षमताहरू, कार्यशैलीहरू चाहिँ तपाईँको बजेट विकेन्द्रीकृत गर्दै आफ्नो कार्यकर्ताहरूलाई व्यवस्थित गर्ने भन्दा अरू केही पनि देखिएन। तपाईँहरूले बुझिराख्नु भएको छ, आम संसारका साथी भाइहरूले सबैले बुझ्नु भएको छ, प्रबुद्ध वर्गहरूले बुझ्नु भएको छ, सम्पूर्ण युवा व्यवसायीहरू, सम्पूर्ण आजको सम्पूर्ण चाहिँ नेपाल आज चाहिँ मतलब मिडियाबाट ब्याक छैन, सबै कुरा हेरिरहेको छ। त्यो हिसाब किताब गर्छ, समय आएपछि हिसाब किताब हुन्छ हो।
भनेपछि मैले अलिकति यहाँले भन्नुभएको कुरा एकदम हिसाब किताब होला होइन। तपाईँहरूको भोलिको कार्यक्रम, मूलत भोलिको कार्यक्रम अर्थात् असोज 11 गते होइन, कार्यक्रम के का लागि र तपाईँको कार्यक्रममा आउनुपर्ने कारण तपाईँले बुँदागत रूपमा जनतालाई के भन्नुहुन्छ?
अब मुलुक अनिर्णयको बन्दी भयो, मुलुक अत्यन्तै कमजोर बन्यो, आज आम नेपाली नागरिकहरू बोल्न सकिरहेको छैन, ओठमा कुनै हाँसो छैन। तपाईँ चाहिँ अब भर्खरै तपाईँ चाहिँ दसैँ तिहारको सिजन आइरहेछ, विभिन्न चाडपर्वहरूले घेरिरहेको छ। मैले बजार यसलाई सरसर्ती यसो अनुगमन गरेर हेरेँ कि आज मानिसहरू निराश भन्दा केही पनि छैन, कुनै खुसियाली आइरहेको छैन नेपाली जनताको साथमा। त्यसकारण यी आम समस्याहरू एकपछि अर्को समस्याहरू आउँदै गर्दाखेरि हामीले निर्णय गऱ्यौँ कि यो आन्दोलनबाट हामीले बिगुल फुक्न जरुरी छ र हामीले यो आन्दोलनबाट, यो कार्यक्रमबाट हामीले दसैँलाई एउटा सन्देशमूलक हिसाबले गाउँ गाउँमा यो सन्देश गाउँ गाउँमा पुगोस् भनेर हामीले दसैँको मुखमै यो कार्यक्रम तय गर्दै गर्दाखेरि यसले पक्कै पनि एउटा चाहिँ हामीलाई हाम्रा कुराहरू, हामीले अहिले नेपाली जनताको भावनाहरूलाई गाउँ समाजमा पुग्न सक्ने एउटा आधार हामीले पस्किँदैछौँ। तर यसबाट हामी निर्णायक आन्दोलन गर्छौँ अथवा यसबाट चाहिँ तुरुन्तै उपलब्धि होला भन्ने हामीले सोचिरहेका छैनौँ। उपलब्धि त हामी निकाल्दैछौँ, उपलब्धि यो त वार्मअप हो, वार्मअप गर्दैछौँ र हामी जनआन्दोलनसम्मको तयारी हो, यो तयारी को एउटा कार्यक्रम हो भनेर यहाँले बुझ्न सक्नुहुन्छ।
भनेपछि असोज 11 गते बिहान कति बजी भन्नुभयो?
11:30 बजे माइतीघर मण्डला के अरे चाहिँ सरी भिरकुटी प्रदर्शनी मार्ग भिरकुटी मण्डपमा जम्मा हुने र त्यसपछि हामी र्यालीसहित हामी बसन्तपुरमा जाने र त्यहाँबाट हामीहरू चाहिँ त्यो कार्यक्रमलाई हाम्रा केही अग्रज लिडरहरू हुनुहुन्छ, हामीहरू त्यहाँ सम्बोधन गर्दै केही जनताका समस्याहरूमा सम्बोधन गर्दै हामी त्यहाँबाट आफ्नो कार्यक्रम सम्पन्न गर्छौँ।
प्रदर्शनी मार्ग भिरकुटी मण्डप जम्मा हुने र भनेपछि भाषण सुन्नुहुन्छ, भाषण सुन्नुहुन्छ।
भाषण होइन, यो सचेतनामूलक कार्यक्रम हो, यो जनजागरण कार्यक्रम हो। यसले चाहिँ व्यवस्थित गर्छ।
माग चाहिँ के हो?
माग त मैले धेरैचोटि दोहोऱ्याएर भने फेरि दोहोऱ्याउँदाखेरि त्यो मजा नआउला, मैले धेरैचोटि दोहोऱ्याउन सकिनँ।
राज संस्था, हिन्दू अधिराज्य।
हो, त्यो हाम्रो मुख्य माग हो, त्यो मुख्य माग अन्तर्गत हामी छौँ।
हस् हस्, एकदमै समय दिनुभयो, व्यस्त समयको बावजुद पनि समय पायौँ, यसको लागि विशेष रूपमा धन्यवाद यहाँलाई।
धन्यवाद यहाँहरूलाई पनि।